सो आजको भिडियो चाहिँ मैले अलिकति फरक बनाउने कोसिस गरेको छु भनेदेखि अनि एकदमै यो चाहिँ हट केक जस्तो भएको छ यो भिडियो चाहिँ, किनकि अहिले चाहिँ रिसेन्टली 220को रिभ्यू चाहिँ तपाईँले नेपालीमा खासै पाउन सक्नुहुन्न भनेदेखि त्यही एक्सपेक्टेसनहरू यस्तो यस्तो आउनु सक्छ है भन्ने एक्सपेक्टेड कुराहरू मात्र थियो भनेदेखि आज चाहिँ मेरो अगाडि यो 220 पल्सर नै रहेको छ।
वही लगाया दिल जहाँ दिल लगाना मना था, आखिर वही किए सजदे जहाँ सर झुकाना मना था।
अनि यसको चाहिँ स्पेक्स के के छ र यो बाइकको चाहिँ इन्जिन ट्युनिङहरू कतिको चेन्ज भएको छ र सँगसँगै यसमा चाहिँ नयाँ फिचरहरू के के आएको छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। र अब 2026मा यो बाइक तपाईँले किन्ने कि नकिन्ने भन्ने कुरा गर्नेछौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा।
वही लगाया दिल जहाँ दिल लगाना मना था, आखिर वही किए सजदे जहाँ सर झुकाना मना था।
सो अब कुरा गरौँ यसको लाइटिङ सेटअपको। लाइटिङ सेटअप चाहिँ अब पहिलादेखि 220को चाहिँ एकदमै बवालै लाग्थ्यो हामीलाई, प्रोजेक्टेड हेडलाइट आउने गर्दथ्यो भनेदेखि अब अहिले पनि प्रोजेक्टेड हेडलाइट नै छ, तर त्यसमा चाहिँ पहिला नै हलोजन हेडलाइट आउने गर्थ्यो, अहिले नै हलोजन हेडलाइट नै आइरहेको छ। तर साइड लाइटमा चाहिँ बब्बाल चेन्ज छ है। साइड लाइट चाहिँ पुरै एलइडी आएको छ, जसको कारणले गर्दाखेरि सानो सानो छ साइड लाइट चाहिँ, अनि बाइकलाई चाहिँ अझ सिल्की देखाइरहेको छ। पहिला चाहिँ त्यो अलिकति मोटो खालको साइड लाइटले गर्दा चाहिँ अलिकति भुक्क खालको देखिन्थ्यो बाइक, अलिक बल्की टाइपको देखिन्थ्यो साइड लाइटको कारणले गर्दाखेरि भनेदेखि अहिले चाहिँ नर्मल्ली साइड लाइट चाहिँ एकदम सानो सिल्की ड्युकहरूमा आउने, डोमिनारमा आउने जस्तो साइड लाइट आइरहेको छ, जसको कारणले गर्दा बाइकको सेप र साइज चाहिँ अति नै बवाल भएको छ। सो यो चाहिँ बजाजले बनाउने बाइक भइसकेपछि तपाईँहरूले एउटा कुरा चाहिँ जहिले नै के एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ भने हरेक नयाँ अपडेटमा हरेकचोटि नयाँ कलर चाहिँ ढुक्कै आइरहेको हुन्छ यो बाइकमा। र सँगसँगै कलर मात्रै अपडेट छ भनेदेखि यसको बडी स्ट्रक्चरमा चाहिँ त्यस्तो धेरै अपडेट भएको पाएको छैन मैले। र अब ट्याङ्की चाहिँ हल्का सानो हो कि जस्तो लागिरहेको छ मलाई, त्यस्तो धेरै सानो त होइन, तर हल्का त्यो सेप अलिक अर्कै भएको जस्तो लाग्छ। तर यो चाहिँ कलरको कम्बिनेसनले गर्दा पनि अलिकति फरक जस्तो लागेको होला। र सँगसँगै यो अब कलरको जुन स्टिकरको क्वालिटी छ त्यो चाहिँ अति नै बवाल, धेरै नै राम्रो लिएर आइरहेको जस्तो लागिरहेको छ बजाजले। सो अब हामीले बाइकमा अरू चेन्जेसहरू देख्ने भनेको टायर र will साइजमा चेन्जेसहरू देख्न सकिन्छ अथवा ब्रेकिङमा चेन्जेस देख्न सकिन्छ। अब यो 220को चाहिँ पहिलादेखि यही एमआरएफको टायर आउने गर्थ्यो, अनि will size पनि एउटै छ। पहिलाको 220मा जुन चाहिँ साइजको आउँथ्यो त्यही साइजको will size रहेको छ भने टायरको प्रोफाइल पनि त्यही साइज छ र टायरको क्वालिटी पनि त्यही पहिलाको जस्तै रहेको छ। अब कुरा गरौँ यसको ब्रेकिङको। ब्रेकिङको कुरा गर्नुपर्दा चाहिँ नर्मल्ली पहिला चाहिँ ड्युअल डिस्क मात्र आउने गर्दथ्यो भनेदेखि अहिले चाहिँ सिङ्गल च्यानल एबिएस दिइरहेको छ भनेदेखि अब यसको चाहिँ दुईवटा भेरिएन्ट आउन सक्छ जस्तो लाग्छ मलाई नेपाली मार्केटमा। अहिले चाहिँ सिङ्गल च्यानल एबिएस भेरिएन्ट मात्र आइरहेको छ भनेदेखि पछि गएर चाहिँ अब ड्युअल च्यानल एबिएस भेरिएन्ट पनि आउन सक्छ। यो चाहिँ 2-4 महिना कुर्नुपर्छ जस्तो लाग्छ यसको लागि। सो अब कुरा गरौँ यसको माथि हामीले अगाडि ड्यासबोर्डमा देख्न सक्ने चिजहरू भनेको चाहिँ यो स्विच कन्सोल र अनि अगाडिको मिटर मात्रै हो। र यो मिटरको कुरा गर्नुपर्दा चाहिँ मिटर चाहिँ अहिले फुल्ली डिजिटल मिटर आउने गर्छ भनेदेखि अब यसमा चाहिँ हामीले आफ्नो मोबाइल पनि कनेक्ट गर्न सक्यो। र यो सँगसँगै अब यसमा चाहिँ मिसिङ भनेको चाहिँ गियर इन्डिकेटर चाहिँ अझै पनि बजाजको यो 220मा चाहिँ आइरहेको छैन। र यसमा प्लस पोइन्ट भनेको चाहिँ स्विचको क्वालिटीहरू चाहिँ अलिकति धेरै नै राम्रो भएर आइरहेको छ। अनि हामीले नर्मल्ली 220मा पहिला पहिला पाउने अलिकति ओल्ड फेसन स्विच प्यानल पाउन सकिन्थ्यो भनेदेखि अहिले चाहिँ यसको मोडहरू चेन्ज गर्नुको लागि डाइरेक्ट यिनै एउटा स्विच दिएको छ भनेदेखि हेडलाइट अन अफको लागि पनि यिनै दिइरहेको छ। हेडलाइट चाहिँ डाइरेक्टली अफ हुँदैन किनभने अहिले डिआरएल त बल्नु नै पर्छ सबै बाइकहरूमा भनेदेखि यसमा चाहिँ नर्मल्ली अब हाई बिम लो बिम गर्नुको लागि यहाँनिर चाहिँ यी दिएको छ स्विच, जुन चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ। र अहिलेको हरेक गोल्छाले भित्राउने बाइकहरूमा चाहिँ स्विच चाहिँ यस्तै नै आउँछ, किनभने ट्राइम्फमा पनि त्यस्तै त्यस्तै छ र सँगसँगै ड्युकहरूमा नि यस्तै यस्तै आउने गर्छ, डोमिनारमा नि यस्तै यस्तै छ र अहिले 220मा पनि यही खालको स्विच आइरहेको छ। सो अब अर्को एउटा मेजर चेन्जेस देखेको मैले यो बाइकमा भनेको चाहिँ यसको गियर लिभर र ब्रेक लिभर हो। पहिला चाहिँ गियर लिभर यसको अलिकति सस्तो खालको देखिन्थ्यो भनेदेखि अहिले चाहिँ रिसेन्टली यो गियर लिभर चाहिँ डोमिनारहरूमा हुने खालको गियर लिभर आइरहेको छ, जुन चाहिँ हेर्दाखेरि अलिकति प्रिमियम पनि देखिन्छ अनि अलिकति बलियो पनि हुन्छ जस्तो लाग्छ नर्मल्ली पहिलाको 220मा भइरहेको भन्दा। अनि र उतापट्टि साइडमा ब्रेक लिभरको कुरा गर्नुपर्दाखेरि ब्रेक लिभरमा चाहिँ नर्मल्ली हाम्रो जुत्ता चाहिँ गएर इन्जिनमा छोइरहने समस्या हुन्थ्यो 220मा भन्दै अहिले चाहिँ एउटा नक्कल जस्तो राख्दैछ, जसको कारणले गर्दाखेरि हाम्रो जुत्ता स्लिप भएर इन्जिनपट्टि आउने चान्सेस चाहिँ एकदमै कम हुन्छ। सो अब चाहिँ हामी फाइनल कुरा गरौँ यसको इन्जिन स्पेक्सको बारेमा र इन्जिन चाहिँ कस्तो चेन्जेस भएर आएको छ त। अब बजाजले यसमा चाहिँ अलिकति इन्जिनमा चेन्जेस भन्दा पनि इन्जिनलाई जुन फ्युल सिस्टम दिने तरिका छ त्यो चाहिँ चेन्ज गरेर लिएर आएको छ। पहिला चाहिँ कार्बोरेटर सिस्टम आउने गर्थ्यो भने अहिले चाहिँ एफआई सिस्टम आइरहेको छ। पहिला पहिलाको 220हरूमा चाहिँ के हुन्थ्यो भने अलिकति हायर एल्टिट्युडहरूमा जाँदाखेरि चाहिँ तेलको फ्लो चाहिँ एउटै तरिकाले गइरहँदाखेरि चाहिँ पिकअपमा अलिकति समस्या हुने, पिकअप नदिने जस्तो समस्या हुन सक्थ्यो भने अब यो एफआई इन्जिन आइसकेपछि चाहिँ तपाईँलाई त्यो समस्याबाट एकदमै आनन्द हुन्छ भनेदेखि अब म आफैले यो बाइक चाहिँ अलिकति टेस्ट ड्राइभ गरेँ, धेरै त गर्नु पाइनँ किनभने यो भर्खरै झरेको बाइक हो। सो नर्मल टेस्ट राइड गर्दा चाहिँ म आफै पहिला 220 युजर भएको कारणले पनि पहिलाको 220हरूमा चाहिँ अगाडिको फेरिङहरूबाट धेरै नै आवाज आउने अनि यो फेरिङको जुन यो कट एन्ड क्रिप्सहरू छ जुन चाहिँ अलिकति ग्यापहरू धेरै थियो अनि यो जुन साइड प्यानलहरूमा नि ग्यापहरू धेरै अनि हेर्दाखेरि अलिकति बाइक चाहिँ चिप देखिन्थ्यो, तर त्यो टाइमको लागि त प्रिमियम नै थियो। अहिलेको टाइममा आउँदाखेरि त्यही मोडल आइरहेको भए चाहिँ अलिकति सस्तो देखिन्थ्यो भने अहिले चाहिँ त्यो कुराहरूलाई फिट एन्ड फिनिसमा अलिकति धेरै मिहिनेत गरेर अनि प्लस अरू अरूमा पनि धेरै मिहिनेत गरेर चाहिँ भाइब्रेसन चाहिँ एकदमै मिनिमम गरेर छ। र सँगसँगै यसको चाहिँ मैले रिसेन्टली पाएको भनेको यसको चाहिँ 4-5 हजार आरपिएमसम्म पुग्दा पनि जुन त्यो साउन्डको स्मुथनेस छ, जुन इन्जिनबाट आउने आवाजहरू छ, त्यो चाहिँ अहिले चाहिँ यामाहा होन्डाको बाइक बराबरकै लाग्यो मलाई भनेदेखि। अब इन्जिनको ड्युरेबिलिटीको कुरा गर्ने हो भनेदेखि अब इन्जिन चाहिँ लिनियर साइडमा छ। यसको लिनियर साइडको इन्जिन चाहिँ राम्ररी स्मुथली चलाउने हो, तपाईँले एकदमै यसलाई चाहिँ टाइमली सर्भिस गर्ने हो भने चाहिँ यो बाइकको इन्जिन चाहिँ मजाले टिक्छ जस्तो फिल भइरहेको छ मलाई आफैलाई पर्सनल्ली पनि, किनकि यति स्मुथ छ कि यो बाइकको इन्जिन। अब तपाईँले त्यो एकचोटि आएर टेस्ट ड्राइभ गर्नु होला, कतै पाउनु भयो भने टेस्ट ड्राइभ गर्नु होला, बजाजको सोरुममा गएर टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ। अब रिसेन्टली छिटै नै झर्छ जस्तो लाग्छ यो बाइक चाहिँ। सो अब अर्को कुरा गरौँ यो बाइकको सस्पेन्सनको। सस्पेन्सनको कुरा गर्नुपर्दा चाहिँ सस्पेन्सनको ट्राभलहरू चाहिँ सबै पहिलाको जति नै छ भनेदेखि अब स्मुथनेस चाहिँ सस्पेन्सनको जुन पहिलाको बाइकहरूमा आउँछ त्योभन्दा चाहिँ अलिकति राम्रै स्मुथ छ जस्तो फिल भयो मलाई चाहिँ। सस्पेन्सन साइजहरू चाहिँ एउटै हो, त्यो हुँदाहुँदै पनि यसलाई त्यो रिफाइन त गर्नु मिल्छ नि त, त्यो रिफाइनमेन्ट चाहिँ अलिकति सस्पेन्सनमा पनि राम्रै छ जस्तो फिल भयो मलाई चाहिँ। अब तर डिजाइन वाइज चाहिँ बाइक अलिकति चेन्ज भएको छैन, पुरानो ओल्ड फेसन जस्तै देखिन्छ देखिँदा चाहिँ। तर त्यसमा भन्दा पनि अब तपाईँ चाहिँ पहिलादेखिकै 220 मन पराइरहनु भएको थियो, 220 किन्ने ड्रिम थियो तपाईँलाई भनेदेखि चाहिँ तपाईँको लागि बेस्ट नै हुन्छ जस्तो लाग्छ। सो अब कुरा गरौँ यो बाइकमा आउने टेकहरूको। टेक्नोलोजी कुरा गर्नुपर्दा चाहिँ यसमा नर्मल ब्लुटुथ कनेक्ट र सिङ्गल च्यानल एबिएस मात्र आउने गर्दछ। यो सँगसँगै फुल्ली डिजिटल डिस्प्ले आउने त भइ नै हाल्यो। अब त्योभन्दा बाहेक चाहिँ हामीले यसमा मेजर टेक्नोलोजीहरू केही पनि पाउन सकिँदैन। र इन्जिन कुलिङको लागि चाहिँ यसमा चाहिँ लिक्विड कुलिङ नभइकन ओइल कुलिङ रहेको छ, जुन चाहिँ एकदमै मिनिमम कस्टमा चाहिँ तपाईँको सर्भिस हुने गर्दछ भनेदेखि अब तपाईँको लिक्विड कुलिङ हुँदा चाहिँ तपाईँलाई नर्मल्ली पनि लिक्विडहरू चाहिँ तपाईँको वाटरहरू थपिरहनु पर्ने, त्यसमा पनि कस्ट आउने गर्दथ्यो। अनि बिग्रियो भनेदेखि चाहिँ त्यो बनाउनलाई पनि अलिकति धेरै कस्टली हुने गर्दथ्यो भनेदेखि अब यो ओइल कुलिङमा चाहिँ एकदमै सस्तो प्राइस पर्न जान्छ। र सँगसँगै अब 220हरू चाहिँ त्यस्तो धेरै हिट हुने, हिटिङ इस्यु भएको बाइकहरू हो जस्तो लाग्दैन मलाई। र म आफैले पहिला चलाउँदा पनि यसमा चाहिँ त्यस्तो धेरै हिटिङ इस्यु थिएन, जस कारणले गर्दाखेरि त्यत्रो धेरै मेजर अब यसलाई चाहिँ वाटर कुलिङ लिक्विड कुलिङै चाहिन्छ जस्तो मलाई चाहिँ फिल हुँदैन। सो अब भिडियोको लास्टमा आउँदा आउँदै धेरैजनालाई के लाग्छ भने यसको माइलेज कति होला भन्ने जस्तो लाग्छ भनेदेखि अब चाहिँ यसमा एफआई इन्जिन आएको छ। एफआई इन्जिनको कारणले गर्दाखेरि तपाईँको पहिला दिने भन्दा चाहिँ माइलेज चाहिँ 5 अथवा 7 चाहिँ धेरै नै बढ्छ। पहिला तपाईँले 220मा 35 माइलेज पाइरहनु भएको थियो भने तपाईँले अब 40सम्मको माइलेज पाउन सक्नुहुन्छ। म्याक्सिमम् माइलेज भनेको यो बाइकले दिने भनेको 42सम्म चाहिँ मजाले दिन्छ जस्तो लाग्छ मलाई माइलेज चाहिँ। अब माइलेज सँगसँगै रह्यो यसको सर्भिस कस्टको पनि कुरा आउँछ। अब सर्भिस कस्टको कुरा गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ एकदमै धेरै सस्तो रहेको छ सर्भिसको लागि, मेजर खर्चहरू गरिरहनु नपर्ने। अनि तपाईँले हल्का फुल्का सर्भिसिङ मोबिल मात्र चेन्ज गरेर पनि यो बाइक चाहिँ नर्मल्ली पनि 5-10 हजार किलोमिटर यति गुडाउन सकिन्छ जस्तो फिल हुन्छ मलाई। तपाईँ चाहिँ गाउँघरतिर डुलिरहनुहुन्छ, धेरै जस्तो लामो यात्रा गरिरहनुहुन्छ, अथवा तपाईँ काठमाडौँ भ्यालीभित्रै पनि पठाउ इनड्राइभ गर्नुहुन्छ, अलिकति कम्फर्टेबली पठाउ इनड्राइभ गरौँ भनेर सोचिरहनु भएको छ भने यो बाइक चाहिँ अझ राम्रो हुनसक्छ तपाईँको लागि। सो अब यो बाइकको प्राइस चाहिँ 4,40,000 जस्तो पर्न जान्छ नेपाली मार्केटमा, जुन चाहिँ लगभग लगभग कतिपय कम्पनीको स्कुटरकै प्राइस त्यति पर्न जान्छ। अनि यसको सर्भिसिङ चाहिँ नर्मल्ली मैले डाइरेक्टली भन्यो भने कतिपय कम्पनीहरूको स्कुटरको सर्भिस कस्ट भन्दा चाहिँ यो बाइकको सर्भिस कस्ट एकदम कम आउँछ जस्तो लाग्छ। मैले त्यो टाइममा सर्भिस गर्दा पनि यो बाइकको म्याक्सिमम् सर्भिस कस्ट आउने होइन 1600, 1500, 2000, 2200सम्म आउने गर्थ्यो। अब एक्सिडेन्ट पऱ्यो, टुट्यो फुट्यो भने पनि त्यस्तो धेरै पार्ट्सहरू चाहिँ महँगो छ जस्तो लाग्दैन मलाई बजाजको। यसै पनि बजाजको पार्ट्सहरू चाहिँ नर्मल्ली हाम्रो नेपाली मार्केटमा अरू बाइकहरूको तुलनामा सस्तो नै रहेको छ। सो अब तपाईँले यो 2026मा आएर चाहिँ यो बाइक किन्ने कि नकिन्ने भनेर सोचिरहनु भएको छ भने तपाईँले अभियसली किन्नु सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ बाइकको मोडलले केही फरक पार्दैन, तपाईँलाई चाहिँ लेटेस्ट डिजाइनहरू चाहिएको छैन, लेटेस्ट टेकहरू चाहिएको छैन भने यो बाइक एकदमै राम्रो हुनसक्छ। अनि तपाईँलाई एकदम मिनिमल बाइक चाहिरहेको छ भने पनि यो बाइक एकदम राम्रो हुनसक्छ। सँगसँगै तपाईँलाई चाहिँ सर्भिस कस्टमा एकदम कम खर्च गरौँ, माइलेज पनि ठिक्क दिने, पावर पनि राम्रै भएको बाइक चाहिएको छ, अनि धेरै टेक्नोलोजीको झन्झट चाहिरहेको छैन भने यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ। सो आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई तल कमेन्ट गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू अरू पनि लिएर आउनेछु र यो डाइरेक्टली यो बाइक चाहिँ एकदमै हतारमा बनाएको भिडियो जस्तो भन्दा पनि हुन्छ यो चाहिँ। अब तपाईँहरूलाई यस्तो रिसेन्टली बाइक आउँदा आउँदै हटकेक टाइपले भिडियो बनाउँदाखेरि चाहिँ कस्तो लाग्छ त्यो पनि तल कमेन्ट गर्नुहोला। सो आजलाई चाहिँ म छुट्न चाहन्छु तपाईँहरूको आफ्नो SKS 46।
लगाया दिल जहाँ दिल लगाना मना था, आखिर वहीं किए सजदे जहाँ सर झुकाना।